नमस्कार सबै मेरा दर्शकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई गिजाको बारेमा योगा भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। स्पेसल्ली हाम्रो गम अथवा हाम्रो गिजा चाहिँ हाम्रो हेल्थको लागि, ओरल हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ। स्पेसल्ली हाम्रो चाहिँ ओरल हेल्थ बिग्रियो भने चाहिँ मुखमा चाहिँ स्पेसल्ली यो रगत आउने गिजाबाट गिजा सुन्निने अथवा कोही टाइममा चाहिँ गिजा दुख्ने पनि हुन्छ। कोही टाइममा चाहिँ त्यो गिजाबाट रगत आउनेले गर्दा चाहिँ टाटरहरू, पेल्गुहरू चाहिँ जम्मा हुने गर्छ, गर्दा दाँतको पनि हेल्थलाई एकदम राम्रो असर गर्छ, नराम्रो। यसले इम्युनिटी सिस्टमलाई पनि असर गर्छ। त्यसै गरी यसले अरू ओभरअल शरीरको चाहिँ हेल्थलाई चाहिँ पनि मुखबाट चाहिँ ओरलबाट चाहिँ धेरै ब्याक्टेरियाहरू पेटमा अथवा जाने कारणले गर्दा चाहिँ हाम्रो ओरल हेल्थ इम्प्रुभमेन्ट गर्न चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर चाहिँ मैले आज यो ओरल हेल्थको लागि चाहिँ मैले यो भिडियो पूर्ण रूपमा केन्द्रित गरेको छु। अब यसमा चाहिँ तपाईँहरूले सबभन्दा समस्या भनेको चाहिँ दाँत ब्रस गर्नुहोला दिनको दुईचोटि र नरम ब्रसले कुनै आयुर्वेदिक टुथपेस्टहरू अथवा यो युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सोडा पनि राम्रो हुन्छ हाम्रो ओरल हेल्थको लागि। त्यसै गरी तपाईँहरूले एकदम दुखाइ छ भने तपाईँहरूले ल्वाङको तेलले पनि मसाज गर्न सक्नुहुन्छ र दुई तिनवटा ल्वाङ पनि तोराको ठाउँमा दुखेको ठाउँमा राख्न सक्नुहुनेछ। त्यसले पनि हाम्रो ओरल हेल्थको लागि राम्रो गर्छ। त्यसै गरेर फेरि हाम्रो मुखको हेल्थलाई राम्रो बनाउनको लागि स्पेसल तपाईँहरूले बेलौती अम्बाको यो नरम पात टुसालाई पनि टोकेर चबाइराखेर मुखमा राखिराख्न सक्नुहुनेछ र पछि त्यसलाई बाहिर थुके पनि हुन्छ, नभए पेटमा निले पनि हुन्छ, त्यस्तो असर केही पर्दैन। त्यसै गरेर तपाईँहरूले तुलसीको लिप पनि एकदमै राम्रो हुन्छ मुखको लागि। र त्यस्तै गरेर फेरि तपाईँहरूले गन्डुस अथवा ओइल पुलिङ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले केही नरम पानी ल्याउनुहोस् र चाहिँ पानीमा तेल राख्नु, नभए पहिला गममा चाहिँ राम्ररी तेल लगाउनुहोस्। यसमा चाहिँ तिलको तेल र कोकोनट वाटर अथवा नरिवलको तेल राम्रो हुन्छ। र त्यसपछि नरम पानी राखेर मुखमा चाहिँ 10-15 मिनट चाहिँ राख्नुहोस् नचलाइकन, त्यसपछि थुकिदिनुहोस्। त्यसले पनि हाम्रो मुखको हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईँले अरू टेक्निकहरूमा गाजर खान सक्नुहुनेछ। त्यसै गरेर फेरि अरूमा चाहिँ तपाईँहरूले भिटामिन सीलाई चाहिँ प्रशस्त मात्रामा लिनुहोला। भिटामिन सीले चाहिँ हाम्रो दाँतको हेल्थलाई राम्रो गर्छ, मजबुत बनाउन सजिलो हुन्छ। यसको लागि चाहिँ अम्ला, त्यस्तै गरेर फेरि साइट्रस फुडहरूमा चाहिँ निम्बु, त्यस्तै गरेर ओरेन्ज, त्यसपछि फेरि तपाईँले त्यस्तै चिजहरूलाई चाहिँ आफ्नो हेल्थमा चाहिँ अथवा डेली खानपानमा चाहिँ समावेश गरिदिनुहोस्। त्यस्तै गरेर फेरि अरू खानपानमा चाहिँ तपाईँहरूले खाना खाइसकेपछि कुल्ला गर्नुहोस् र त्यसको दाँत माझ्दा हल्का तरिका नरम ब्रसले माझिदिनुहोस्, घाउ हुने गरेर नगराउनुहोस्। र त्यस्तै गरेर फेरि तपाईँहरूले दाँतमा केही जम्न नदिनको लागि चाहिँ लगभग खाना जे खाए पनि खाना खाँदा पनि त्यत्तिकै यो तपाईँले कुल्ला गर्न सक्नुहुनेछ मुखको लागि। र त्यस्तै गरेर फेरि तपाईँले बेला बेलामा टङको क्लिन पनि गर्नुहोला, दाँतलाई पनि सफा राख्नुहोला। र त्यसपछि खानपानमा चाहिँ हाइजेनिक फुडहरू खानुहोला, बढी मिठाईहरू नखानुहोला। मिठाईहरू गएर टाँसियो भने चाहिँ फेरि दाँतलाई गिजालाई दुवैलाई असर पार्ने गर्छ। त्यसै गरेर फेरि तपाईँहरूले मुखमा कुल्ला गर्न सक्नुहुन्छ। कुल्लाको लागि चाहिँ एक गिलास पानी ल्याउनुहोस् अथवा मनतातो पानी, त्यसमा चाहिँ आधा चम्चा नुन हाल्नुहोस् र थोरै बेसार पनि राखेर मुखमा चाहिँ कुल्ला गर्न सक्नुहुनेछ। त्यो पनि मुखको हेल्थको लागि चाहिँ राम्रो हुन्छ। गिजाहरूलाई बेला बेला यसरी गिजाहरूलाई सफा गर्नुहोस्, गिजाबाट रगत आउनबाट बचाउनुहोस्। जेन्जिभाइटिस बिमारहरूबाट लागेको भए पनि तपाईँहरूले यही ट्राई गर्न सक्नुहुन्छ। र केही योगासनहरू गर्नुहोस्, त्यसमा चाहिँ स्पेसली इन्भर्जन योगा पोस्चर र केही मुखामा चाहिँ एक्सर्साइज हुने टाइपको बिस्तारै।
र बिस्तारै यस्तरी सिधै रिल्याक्स गरिदिनुहोस्। बिस्तारै चेन्ज गरिदिनुहोस् यस्तरी। बिस्तारै तपाईँहरूले फेरि यो ब्रिज पोज पनि गर्न सक्नुहुनेछ, यो पनि मुखको हेल्थको लागि राम्रो हुन्छ। र बिस्तारै फेरि लेग अफ the wall पनि गर्नुहोस्। र बिस्तारै दाहिने साइडबाट यसरी उभिनुहोस्। त्यसपछि अब तपाईँहरूले अर्कोमा लाइन पोज गर्न सक्नुहुनेछ आसनमा। मैले योभन्दा पहिला पनि धेरै भिडियोहरूमा देखाइसकेको छु। यति गर्नुहोस्। त्यसपछि बिस्तारै शीतकारी प्राणायाम गर्न सक्नुहुनेछ। यसरी दाँत टाइटली टोक्नुहोस्, त्यसपछि दाँतलाई टाइटली क्लिन्स गराउनुहोस् र दाँतबाट सास लिनुहोस् गर्नुहोस् र फेरि कुनै नाकबाट देब्रे नाकबाट सास फाल्नुहोस्, केही रोकेर केही बेर। स्पेसल्ली दाँतको हेल्थलाई अथवा गिजाको लागि हेल्थलाई राम्रो गराउनुहोस्, इम्प्रुभमेन्ट गर्नुहोस्। तपाईँले यो समयमा चाहिँ स्पेसल्ली त्यो साह्रो चिजहरू नटोक्नुहोस् भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day.